Welcome back another new video guys, फेरि पनि स्वागत छ प्रमोद चौधरी युट्युब च्यानलमा। आज फेरि तपाईहरुमाझ अर्को नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ गेमरहरूको लागि चाहिँ एकदम इम्पोर्टेन्ट भिडियो रहेको छ। हामीले चाहिँ विथआउट 1K subscriber बिना चाहिँ कसरी चाहिँ हामीले चाहिँ गेमिङ लाइभ स्ट्रिम गर्ने युट्युब च्यानलमा त्यो सिकाउन गइरहेको छु। हामीले चाहिँ विथआउट 1K subscriber बिना पनि प्रोफेसनल गेमिङ लाइभ स्ट्रिम गर्न सक्छौँ हाम्रो युट्युब च्यानलमा। सो त्यो चाहिँ कसरी गर्ने, कुन एप्सबाट चाहिँ लाइभ स्ट्रिम गर्ने, त्यो सारा सम्पूर्ण यो भिडियोमा सिकाउने छु। हामीले चाहिँ सबभन्दा सुरुमा चाहिँ एउटा स्ट्रिम ल्याब्स भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ आफ्नो मोबाइलको प्ले स्टोरमा गएर। सो त्यो प्ले स्टोरमा गएर डाउनलोड गरिसकेपछि, ओपन गरिसकेपछि त्यहाँ सेटिङहरू के के गर्नुपर्छ त्यो सारा सम्पूर्ण यो भिडियोमा तपाईहरुलाई सिकाउने छु। सो प्रोफेसनल तपाईहरुले गेमिङ लाइभ स्ट्रिम गर्न सक्नुहुन्छ स्ट्रिम ल्याब्स एप्लिकेसनबाट। त्यसको सेटिङहरू म यहाँ सम्पूर्ण यो भिडियोमा सिकाउने छु। So let's start the video guys. Finally म चाहिँ यहाँ मोबाइलको स्क्रिनमा आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले, मैले चाहिँ अलरेडी यहाँ स्ट्रिम ल्याब्स भन्ने एप्लिकेसन अलरेडी डाउनलोड गरिसकेको छु। तपाईहरुले पनि आफ्नो मोबाइलको प्ले स्टोरमा गएर तपाईहरुले पनि स्ट्रिम ल्याब्स सर्च गर्नुभयो भने त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ। सो मैले चाहिँ यहाँ स्ट्रिम ल्याब्सलाई यहाँ ओपन गर्छु, यो एप्सलाई। सो यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। सो यो स्ट्रिम ल्याब्सलाई मैले ओपन गरेँ। ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। तपाईहरु चाहिँ यहाँ युट्युबबाट चाहिँ युट्युबमा टच गर्नुहोला। सो युट्युबमा टच गरेँ। तपाईहरु चाहिँ जुन च्यानलबाट चाहिँ तपाईहरु लाइभ स्ट्रिम गर्न चाहनुहुन्छ त्यही च्यानलको चाहिँ यहाँ तपाईहरुले चाहिँ इमेल पासवर्ड हाल्नुहोला। जस्तै मैले चाहिँ यहाँ हाल्न गइरहेको छु। पहिला यहाँ मैले ल्याङ्ग्वेज सिलेक्ट गर्छु, English. So English language select गरेँ। अब यहाँ मैले चाहिँ मेरो गेमिङ च्यानलको चाहिँ यहाँ मैले इमेल हाल्छु। तपाईहरुले पनि यस्तै गरी हाल्नुहोला। सो यहाँ मैले इमेल हालिसकेँ। अब तपाईहरु चाहिँ यहाँ नेक्स्ट गरिदिनु होला। नेक्स्टको अप्सन यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। सो यहाँ नेक्स्टमा टच गरिदिनु होला। यहाँ टच गरिसकेपछि तपाईहरु चाहिँ यहाँ पासवर्ड हाल्नु होला, त्यो अघि नै हालेको इमेलको पासवर्ड। सो मैले यहाँ हाल्दैछु। सो यहाँ पासवर्ड पनि मैले राखिसकेको छु। अब यहाँ फेरि मैले यहाँ नेक्स्ट गरिदिन्छु। सो इन्टर गरिसकेपछि तपाईहरुको चाहिँ यस्तो इन्टरफेस खुल्छ। मैले चाहिँ यो अकाउन्टलाई भेरिफाई गरेको छु, त्यसैले भेरिफिकेसन गरेको छु। त्यसै एस it me भनेर यहाँ मैले टच गरिदिन्छु। सो मेरो यहाँ लगइन हुन्छ यो। सो मेरो यहाँ लगइन भइसकेको छ। अब यहाँ अर्को पेज खुल्छ, यहाँ यस्तो इन्टरफेस खुल्छ, यहाँ देख्न सक्नुहुन्छ। तपाईहरु चाहिँ अब युजर your camera भनेको माथि छ, अनि स्ट्रिम your self भनेको रहेको छ एउटा र यहाँ चाहिँ स्ट्रिम your games भन्ने अप्सनमा तपाईहरु यहाँ देख्न सक्नुहुन्छ। सेयर your screen भन्नेमा सेकेन्डमा टच गर्नुहोला। सो यहाँ टच गरिसकेपछि यहाँ इनेबल क्यामेरा, इनेबल माइक्रोफोन भनेको छ, इनेबल गरिदिनु होला यो दुईटैलाई। सो इनेबल गरिदिनु होला दुईटैलाई। सो इनेबल गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ नेक्स्ट भन्ने अप्सन तल आइरहेको छ, यो नेक्स्ट गरिदिनु होला। सो फेरि नेक्स्ट भन्ने अप्सन आयो, यहाँ नेक्स्ट गरिदिनु होला। सो नेक्स्ट गरिसकेपछि यहाँ तपाईँको यस्तो इन्टरफेस खुल्छ, यहाँ देख्न सक्नुहुन्छ पपअप आइरहेको छ युट्युब। सो यहाँ ट्याप गर्नुहोला र यहाँ ओके गरिदिनु होला। सो यहाँ ओके भन्ने अप्सन छ, यहाँ पहिला टिक लाउनु होला अनि यहाँ ओके गर्नुहोला। ओके गरिसकेपछि सो तपाईँहरू चाहिँ यसलाई चाहिँ स्किप गरिदिनु होला। सो स्किप गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। अब तपाईँहरू चाहिँ यसलाई चाहिँ ल्यान्डस्केपमा समात्नु होला यसरी मोबाइललाई। सो ल्यान्डस्केपमा समात्नु होला। सो ल्यान्डस्केपमा समातिसकेपछि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ थ्री लाइन, यहाँ टच गर्नुहोला। सो यहाँ टच गरिसकेपछि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ स्ट्रिम सेटिङ भन्ने अप्सन। सो यसमा टच गर्नुहोला, स्ट्रिम सेटिङमा टच गर्नुहोला। सो यहाँ टच गर्नुहोला। यहाँ टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ यहाँ अडियो सेटिङ भन्ने अप्सन। सो यहाँ टच गर्नुहोला अडियो सेटिङमा। सो यहाँ टच गर्नुहोला। यहाँ टच गरिसकेपछि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ विभिन्न यहाँ उयोहरू आएको छ। यहाँ तपाईँहरू चाहिँ अब डाइरेक्ट चाहिँ तपाईँहरू चाहिँ यहाँ आउनुहोला अडियो सोर्स भन्ने अप्सनमा। सो यहाँ देख्न सक्नुहुन्छ अडियो सोर्स हो, यहाँ टच गर्नुहोला। सो यहाँ टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ क्याम्प कोडर भनेको यहाँ फर्स्टमा यहाँ टिक लागेको छ। सो यसमै राख्नुहोला। सबैको साउन्ड चाहिँ तपाईँहरू चाहिँ यहाँ क्याम्प कोडरमा सेट गर्नुभयो भने सबै साउन्डहरू सुनिन्छ। सो यो ठिक छ, जस्ताको जस्तै राख्नुहोला। सो राखिसकेपछि तपाईँहरू फेरि यहाँ ब्याक जानुहोला, यहाँ एरोमा ब्याक गरेर फेरि अब यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ भिडियो सेटिङ भन्ने अप्सन। सो यो भिडियो सेटिङमा टच गर्नुहोला। सो यहाँ टच गर्नुहोला भिडियो सेटिङमा। यहाँ टच गरिसकेपछि अब तपाईँहरू आउटपुट रेजुलेसन देख्न सक्नुहुन्छ यहाँनिर। आउटपुट रेजुलेसन अब तपाईँको चाहिँ नेट कस्तो छ त्यही अनुसार तपाईँहरू चाहिँ यहाँ रेजुलेसन यहाँ चुज गर्न सक्नुहुन्छ। जस्तै वाइफाईबाट तपाईँहरू चाहिँ गेमिङ लाइभ स्ट्रिम गर्दै हुनुहुन्छ भने तपाईँहरू चाहिँ 720p 1080p पनि चुज गर्न सक्नुहुन्छ वाइफाईबाट गेमिङ लाइभ स्ट्रिम गर्दै हुनुहुन्छ भने। यदि तपाईहरु चाहिँ डाटा युज गरिराख्नु भएको छ भने तपाईहरु चाहिँ 480p, 360p अथवा 2240 पनि युज गर्न सक्नुहुन्छ। सो मैले चाहिँ यहाँ वाइफाईबाट लाइभ स्ट्रिम गर्ने भएकोले यहाँ 720p मा मैले यहाँ सेट गरेर राखेको छु। सो म यहाँ क्यान्सल गरिदिन्छु। सो क्यान्सल गरिसकेपछि फेरि यहाँ देख्न सक्नुहुन्छ एक्सपान्डेड फ्रेम रेट भनेको यहाँ तपाईहरुको चाहिँ अब मोबाइल चाहिँ कस्तो छ त्यही अनुसार अब कति जिबीको चाहिँ र्याम छ तपाईको मोबाइलमा। यदि 6 GB छ भने तपाईहरु चाहिँ 60 FPS पनि राख्न सक्नुहुन्छ। यदि तपाईको चाहिँ 1 GB, 2 GB, 3 GB छ भने तपाईहरुले चाहिँ यहाँ 30 FPS मा पनि राख्न सक्नुहुन्छ। सो मैले चाहिँ यहाँ मेरो चाहिँ एकदम राम्रो रहेको छ, 6 GB र्यामवाला रहेको छ, मैले चाहिँ यहाँ 60 FPS मा राख्छु। सो अनि यहाँ यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईहरु चाहिँ यो switch between the all cameras भन्ने अप्सन चाहिँ यहाँ इनेबल गरिदिनु होला। सो यसलाई स्विच बिट्विन अल क्यामेराज भन्नेलाई चाहिँ यहाँ इनेबल गरिदिनु होला यहाँ। सो इनेबल गरिसकेपछि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ। फेरि ब्याक जानुहोला। सो ब्याक जानुहोला। ब्याक गइसकेपछि फेरि अब तपाईहरु यहाँ देख्न सक्नुहुन्छ, प्लेटफर्ममा केही नगर्नुहोला अहिले, एडभान्स सेटिङ पनि केही नगर्नुहोला। अब यहाँ देख्न सक्नुहुन्छ तपाईहरु चाहिँ यहाँ ड्र, सो यहाँ देख्न सक्नुहुन्छ ड्र अन टप भन्ने अप्सन। सो यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईहरु चाहिँ यहाँ यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलिसकेपछि यसलाई केही नगर्नुहोला। यहाँ तपाईहरु चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो इनेबल भन्ने अप्सन। सो यसलाई इनेबल गरिदिनु होला। सो इनेबल गरिसकेपछि तपाईहरु चाहिँ यहाँ एउटा पर्मिसन माग्छ, यसले पर्मिसन दिनु होला। यहाँ देख्न सक्नुहुन्छ यहाँ पर्मिसन मागिरहेको छ। मैले यहाँ स्ट्रिम ल्याब्सलाई यहाँ पर्मिसन दिन्छु म। सो यहाँ यसरी पर्मिसन दिइसकेपछि म ब्याक जान्छु। सो ब्याक गइसकेपछि तपाईहरु चाहिँ यहाँ देख्न सक्नुहुन्छ वाटरमार्क रिप्लेसमेन्ट। सो यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले। सो यहाँ चाहिँ तपाईहरु चाहिँ कहाँनिर राख्न चाहनुहुन्छ, टप लेफ्टमा राख्न चाहनुहुन्छ कि टप राइटमा राख्न चाहनुहुन्छ कि बटम लेफ्टमा राख्न चाहनुहुन्छ, त्यो आफ्नो हिसाबले तपाईहरुले राख्न सक्नुहुन्छ। सो यति गरिसकेपछि तपाईहरुको यो स्ट्रिम सेटिङ भइसकेको छ, स्ट्रिमिङ सेटिङ। अब तपाईहरु चाहिँ यहाँ एडभान्स सेटिङ भन्ने अप्सनमा जानुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ एडभान्स सेटिङ। सो यो एडभान्स सेटिङमा टच गर्नुहोला यहाँनिर। सो यहाँ टच गरिसकेपछि तपाईहरु चाहिँ यहाँ कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरिसकेपछि यहाँ एडिटर भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ यो एडिटर भन्ने अप्सनमा टच गर्नुहोला। सो यहाँ टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईहरुको चाहिँ यहाँ अलर्ट बक्स अलरेडी आइरहेको छ। सो मैले यसलाई चाहिँ यहाँ उ गरिदिन्छु। सो यहाँ फेरि मैले यहाँ तपाईहरु सुरुदेखि यहाँ देखाउन चाहन्छु। फेरि यहाँ तपाईहरुले लेयरमा टच गर्नुहोला। यहाँ लेयर भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला र यहाँ तपाईहरु चाहिँ यहाँ एड लेयर भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो एड लेयर भन्ने अप्सनमा टच गर्नुहोला। यहाँ टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ विभिन्न उहरू रहेका छन्। यहाँ एड क्यामेरा गर्न सक्नुहुन्छ, एड क्यामेरा पनि यहाँ राख्न सक्नुहुन्छ तपाईहरुले। सो क्यामेरा यहाँ रिप्लेसमेन्ट गर्न सक्नुहुन्छ यसरी। सो यसलाई चाहिँ मैले अहिले गर्न चाहिनँ। सो यसलाई चाहिँ मैले उ गरिदिन्छु, डिलिट गरिदिन्छु। फेरि यहाँ लेयरमा टच गर्नुहोला, एड लेयरमा टच गर्नुहोला। तपाईहरु चाहिँ यहाँ या त विगेट भन्ने अप्सन यहाँ देख्न सक्नुहुन्छ, विगेट भन्ने अप्सन छ यहाँ WIDGET। So यसमा टच गर्नुहोला, यो अप्सनमा टच गर्नुहोला। सो यसमा टच गर्नुहोला। यहाँ टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले, यहाँ देख्न सक्नुहुन्छ अलर्ट बक्स सिम्पल भन्ने अप्सन। सो यहाँ टच गर्नुहोला। यसमा टच गरेर तपाईहरु चाहिँ यहाँ सेटअप गर्नुहोला। सो यहाँ देख्न सक्नुहुन्छ तपाईहरु चाहिँ यहाँ यसलाई चाहिँ यहाँ अलर्ट बक्स भनेर यहाँ सेटअप गर्नुहोला। जस्तै मैले यहाँ आफ्नो हिसाबले यहाँ सेटअप गर्नुहोला, यहाँनिर टक्क लाएर यहाँनिर सेटअप राख्नु गर्नुहोला। सो यो भयो। फेरि यहाँ लेयरमा टच गर्नुहोला। फेरि लेयरमा टच गरेर यहाँ एड लेयरमा टच गर्नुहोला र फेरि यहाँ फेरि अघिको उसमा जानुहोला, एड विगेट भन्ने अप्सनमा यहाँ टच गर्नुहोला। सो यहाँ टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईहरु चाहिँ यहाँ विभिन्न अप्सनहरू रहेका छन्, तपाईहरुले आफ्नो हिसाबले राख्न सक्नुहुन्छ। जस्तै मैले अब यहाँ च्याट बक्स राख्न चाहन्छु। सो च्याट बक्सलाई लिएर यहाँ मैले यहाँनिर राख्न चाहन्छु। सो यसलाई यहाँनिर सेटअप गर्छु। यो चाहिँ च्याट बक्स रहेको छ, तपाईको चाहिँ को कोले च्याट गरिरहेको छ लाइभ स्ट्रिम गर्दाखेरि त्यो सो हुन्छ यहाँनिर। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर सेटअप गरिदिएँ मैले, अलिक सानो पारिदिन्छु। फेरि यहाँ एड लेयरमा जान्छु। फेरि एड लेयरमा गएर फेरि यहाँ मैले एड अ विगेट भन्ने अप्सनमा जान्छु र फेरि यहाँ मैले अर्को यहाँ इभेन्ट लिस्ट भनेर यहाँ यसलाई चुज गर्छु। यसलाई चुज गरेर फेरि मैले यहाँ यसलाई पनि यहाँनिर सेटअप गरेर राखिदिन्छु। यहाँनिर आफ्नो हिसाबले सेटअप गर्न सक्नुहुन्छ।
सो यहाँनिर सेटअप गरेँ। फेरि मैले यहाँ लेयरमा जान्छु, फेरि एड लेयरमा टच गर्छु। टच गरिसकेपछि फेरि त्यो एड विगेट भन्ने अप्सनमा जान्छु र फेरि यहाँनिर मैले एउटा भ्युवर्स काउन्ट देख्न सक्नुहुन्छ। भ्युवर्स काउन्टलाई मैले यहाँ लिएर आउँछु। फेरि भ्युवर्स काउन्टलाई यहाँ फेरि यहाँ चाहिँ तपाईहरुको चाहिँ कति भ्युज आइरहेको छ लाइभ स्ट्रिम गर्दा गर्दै तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर सेट गरिदिएँ। फेरि लेयरमा टच गर्छु, फेरि लेयरमा टच गरेर एड लेयरमा टच गर्छु। फेरि यहाँ एड विगेट भन्ने अप्सनमा टच गर्नुहोला यहाँनिर। सो यसमा टच गर्नुहोस्। सो यसमा टच गरिसकेपछि फेरि तपाईहरु चाहिँ यहाँ फेरि यहाँ अब विभिन्न यहाँ रहेका छन्, तपाईहरुले एड गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ डोनेसन गोललाई पनि यहाँ एड गरिदिन्छु। सो डोनेसन गोललाई यहाँनिर मिलाएर यहाँनिर एड गरिदिएँ मैले। सो यहाँनिर मेरो डोनेसन गोल रहेको छ। सो अब यति गरिसकेपछि तपाईहरु चाहिँ यहाँ सो यति तपाईहरुको चाहिँ गरिसक्नुभयो। सो अब यहाँ फेरि तपाईहरु चाहिँ यति गरिसकेपछि फेरि यहाँ एड लेयरमा भनी टच गर्नुहोला। एड लेयरमा टच गरिसकेपछि फेरि तपाईहरु चाहिँ यहाँ एउटा टेम्प्लेट तपाईहरु चाहिँ PNG template चाहिँ तपाईहरु चाहिँ क्रोम ब्राउजरमा गएर लाइभ स्ट्रिम टेम्प्लेट PNG भनेर सर्च गर्नु भने त्यहाँ धेरै पाउन सक्नुहुन्छ, त्यहाँ डाउनलोड गर्नुहोला। सो मैले चाहिँ अलिअलि डाउनलोड गरेको छु र त्यसरी मैले चाहिँ यहाँ कसरी लगाउने त्यो सिकाउनु गरेको छु। तपाईहरु चाहिँ अब यहाँ टेम्प्लेट लगाउनको लागि यहाँ टच गर्नुहोला। यसमा एड अ कस्टम आइटम भन्ने अप्सनमा यसमा टच गर्नुहोला। सो यसमा टच गरिसकेपछि तपाईहरुको चाहिँ यस्तो इन्टरफेस खुल्छ र अपलोड इमेज फ्रम डिभाइस भन्ने अप्सन छ यहाँ, यसमा टच गर्नुहोला। अपलोड फ्रम डिभाइस भन्ने अप्सनमा यसमा टच गर्नुहोस्। सो यसमा टच गरिसकेपछि तपाईहरुको चाहिँ यहाँ ग्यालरीमा लाग्छ र तपाईहरुले डाउनलोड गरेको चाहिँ त्यो ऊ चाहिँ खोज्नुहोला। जस्तै मैले यहाँ डाउनलोड गरेर राखेको छु। सो टेम्प्लेट, यो टेम्प्लेटलाई मैले यहाँ ल्याएँ। अब यो टेम्प्लेटलाई चाहिँ यहाँ मैले PNG template रहेको छ। सो अब यसलाई चाहिँ तपाईहरु चाहिँ यहाँ यस्तो गरेर तपाईहरु चाहिँ यहाँ फुल स्क्रिन गरिदिनु होला यसलाई चाहिँ। सो यसलाई चाहिँ फुल स्क्रिन, सो यसलाई चाहिँ यहाँनिर यो टेम्प्लेटलाई चाहिँ फेरि सो यहाँ मेरो यो टेम्प्लेट फुल स्क्रिन भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। सो यसरी मिलाएर राख्नुहोला। मिलाएर राखिसकेपछि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यो राइटको अप्सन। सो यो राइटको अप्सनमा टच गर्नुहोला। सो यहाँ टच गर्नुहोला। यहाँ टच गरिसकेपछि तपाईहरुको चाहिँ अब यो चाहिँ एक किसिमको सेटिङ भइसकेको छ तपाईहरुको चाहिँ स्ट्रिम ल्याब एप्लिकेसनमा। अब तपाईहरुको चाहिँ त्यो स्ट्रिम ल्याब नदेखिन सक्छ, त्यही भएर तपाईहरुले चाहिँ यहाँ अलर्टको अप्सन यहाँ देख्न सक्नुहुन्छ। यो अलर्टको अप्सनमा टच गर्नुहोला। यहाँ टच गर्नुहोला। यहाँ टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यसलाई सो अल अलर्ट्स भन्ने अप्सन छ, यसलाई इनेबल गरिदिनुहोला। यसलाई इनेबल गरिसकेपछि यहाँ क्रसको यहाँ ब्याक जानुहोला। ब्याक गइसकेपछि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ भइसकेको छ। अब तपाईहरु यहाँ देख्न सक्नुहुन्छ मेरो यस्तो आएको छ, यहाँ देख्न सक्नुहुन्छ। सो अब तपाईहरु चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ गो लाइभ भन्ने अप्सनमा टच गर्नु भने तपाईहरु चाहिँ यहाँ गो लाइभमा टच गर्नु भने चाहिँ यहाँ चाहिँ तपाईहरु चाहिँ यहाँ सिलेक्ट प्लेटफर्म चुज गर्नुहोला। यहाँ चुज गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ नेक्स्ट भन्ने अप्सन। नेक्स्ट भन्ने अप्सनमा गइसकेपछि यहाँ क्रिएटिभ इभेन्ट भन्ने अप्सनमा टच गर्नुहोला। यहाँ टच गरिसकेपछि नेक्स्ट गर्नुहोला। यहाँ टाइटल दिनुहोला गेमको, जस्तै एक्सेप्सनल गेमिङ is live भनेर मैले यहाँ टाइटल दिन्छु। सो तपाईहरुले पनि यहाँ टाइटल राख्नुहोला आफ्नो हिसाबले। सो यहाँ गरेर फेरि यहाँ डिस्क्रिप्सन दिनुहोला, जस्तै मैले आफ्नो हिसाबले दिएँ, तपाईहरु आफ्नो हिसाबले राख्न सक्नुहुन्छ। सो यति डन गरिसकेपछि यहाँ चाहिँ गो लाइभ भनेर यहाँ जानुभयो भने तपाईहरु चाहिँ यहाँ स्ट्रिम ल्याबबाट चाहिँ तपाईहरु चाहिँ लाइभ स्ट्रिम गर्न सक्नुहुन्छ। सो गाइस आजको भिडियो यति नै रहेको छ। I hope तपाईहरुलाई चाहिँ मेरो भिडियो मन पर्यो होला। यदि भिडियो मन पर्छ भने लाइक कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै आउने बेल आइकनलाई प्रेस गरिदिनु होला, ताकि यस्तै यस्तै नयाँ भिडियो तपाईहरु माझ लिएर आउनेछु। Thank you guys.